दिनुहोस् न। हल्ला त यहाँबाट मात्र आइरहेछ कि, म जता हल्ला आउँछ त्यतै आउँछ है त। र एकचोटि आफ्नै लागि हल्ला गरिदिनुहोस् न। यता के भइरहेछ? यतातिर त चुपचाप। आज व्रत हो कि आउ नबोल्ने? ल यताबाट नि एकचोटि हल्ला जाओस् त। किन सेलाउनु भएको हो र? रिसाएको हो र? यहाँ मैले अगाडि धेरै हाम्रो बुवाहरू देखेको छु, आमाहरू देखेको छु, हाम्रो दिदी बहिनीहरू देखेको छु। सबैजनालाई मेरो नमस्कार टक्राउन चाहन्छु। र पछिल्लो समयमा सबभन्दा धेरै आमा बुवाहरू देखेको ठाउँ चाहिँ मैले लेखनाथ महोत्सवमा होला। भनेपछि लेखनाथ महोत्सवको क्रेज कति छ भन्ने यहाँबाटै थाहा हुन्छ। धेरैजना आमा बुवाहरू पनि पाल्नु भएको छ। यता पछाडि चाहिँ एकदमै ह्यान्डसम ह्यान्डसम सोल्टीहरू हुनुहुन्छ। यता पछाडि उहाँहरू चाहिँ अगाडि आइदियो हुन्थ्यो। यता साइड साइडमा चाहिँ हाम्रो एकदमै ह्यान्डसम ह्यान्डसम हाम्रो ब्रदरहरू हुनुहुन्छ, अनि यतापट्टि पनि हुनुहुन्छ। आज चाहिँ सबैले रमाइलो गर्नुपर्छ है त। हजुर, कताबाट आएको हल्ला? अब चाहिँ धेरै हल्ला चाहिँ नगरौँ। मैले गाएका गीतहरू यहाँले पछिल्लो समयमा धेरै मन पराइदिनु भएको छ। ए मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीका साइली रिमै, चत्तेरीका साइली रिमै, म त ढले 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 ढले, ए म त ढले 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 ढले। पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा। यो गीत पनि अत्यन्तै मन पराइदिनु भएको छ। कति राम्री म त कति राम्री, जति हेऱ्यो उति राम्री। स्याउली बजारमा, लो स्याउली बजारमा, ताना तान भो हानाहान भो मलाई देखेर, ताना तान भो हानाहान भो मलाई देखेर। ए पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो। ए शिरफुल सिरुवाको मेरो मायालु बागलुङतिरको। ए तिमीलाई देखेपछि मुटु ठोक्क ठोक्क ठोक्क, ए तिमीलाई देखेपछि मुटु ठोक्क ठोक्क ठोक्क, सुपरेको टुक्कै लैजाउ जवान सुटुक्कै। लगायतका धेरै गीतहरू मन पराइदिनु भएको छ। म अब सबै खाले गीत गाउँछु है त। तपाईँहरूको आवाजै आएन के? र यतापट्टि हाम्रो दिदीहरू आमाहरू बसिरहनु भएको छ। यसरी बस्नु वास्तवमा स्वास्थ्यको लागि राम्रो होइन कि। यो हाम्रो यो घुँडाको नसाहरू हुन्छ नि, त्यो खुम्चिन्छ क्या, त्यही पनि त्यो चिसोमा नबसेकै राम्रो। यो तपाईँले यो तिरपाल ओछ्याएर बसेको छु, मलाई चिसो लाग्दैन भन्नुभएको होला, तर चिसो घुस्छ नै। त्यसैले सबैजना उठेर नाच्नुपर्छ। नाच्न रेडी हुनुहुन्छ कि नै? यति राम्रो साउन्ड सिस्टम, हाम्रो साउन्ड इन्जिनियरज्यूहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। पत्रकारज्यू, क्यामेराम्यानज्यू, सुरक्षामा खटिरहनुभएका सुरक्षाकर्मीज्यू, सबैलाई सम्मान व्यक्त गर्दै पोखरामा घाम लाग्यो घमाइलो, जीवनलाल दाई, राजन कार्की दाईलाई सम्मान गर्दै यो गीतबाट सुरुवात गर्न चाहन्छु।
पोखरामा घाम लाग्यो।
रिसाइले मर्छन्, राम्रो कुरा काटेर के गर्छन्? ए रिस गर्ने रिसाइले मर्छन्, राम्रो कुरा काटेर के गर्छन्? ए पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो। ए पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो। रमाइलो छ कि छैन? ल सबैजना यता आएर नाच्दै गर्नुहोला। ए दर्शक, यताबाट पनि नाच्न आउनु पर्यो है। ए हजुर चिन्ता लिसिन्छ कति, ए दिल बसेर लागेको पिराती। ए हजुर चिन्ता लिसिन्छ कति, ए दिल बसेर।
ल thank you so much है। अब चाहिँ म अर्को गीत गाउँछु है त, हुन्छ? अब चाहिँ म पोखरा पृथ्वी चोकैमा गाउन चाहन्छु। तपाईँहरूले अत्यन्तै मन पराइदिनु भएको भाका छविराज सुनार र मेरो आवाजमा रहेको पोखरा पृथ्वी चोकैमा। हजुर, तारे तारे गर्दै नाच्ने के हो त? कति केटा पोखरा पृथ्वी चोकैमा, कति केटा छैन, कति केटा छैन रे होसैमा। Thank you so much. रमाइलो अझै गर्ने है, अझै थाक्नु हुँदैन है। होइन, पोखरामा त अन्य केटाहरू त कोही पनि रहेनछ क्या हो? ए यता म त देख्दै नदेखेको पाएँ। हजुर हुनु त रहेछ त। ल यता हाम्रो ब्युटिफुल सिस्टरहरू पनि हुनुहुन्छ। हेर्नुहोस्, मान्छेको जिन्दगी भनेको कर्कलाको पानी जस्तै हो। आज हामी यहाँ छौँ, भोलि हामीलाई केही भइहाल्यो भने यो ठाउँमा हुन सक्दैनौँ र यो रमाइलो हेर्न पाउँदैनौँ, यसरी रमाइलो गर्न सक्दैनौँ, हो कि होइन? भोलि हामीलाई केही रोग लागोस् त हामी हस्पिटलको बेडमा छटपटाइ छटपटाइ बस्नुपर्ने हुन्छ। त्यसैले हामी जतिन्जेल बाँचिन्छ त्यतिन्जेल हामी रमाइलो गर्नुपर्छ। हुन त सबैको मनमा पिर व्यथा हुन्छ नै, त्यो पिर व्यथालाई एकातिर साइडमा राखेर दनादन रमाइलो गर्ने हो कि होइन? अब चाहिँ म अर्को गीत गाउँछु, कुन चाहिँ गाउँछु भनेको ताना तानको गाउँछु होला है। अहिलेको नयाँ गीत सबैले मन पराइदिनु भएको छ, विशाल सोनी र मेरो आवाजमा रहेको यो गीतको मोडल चाहिँ हाम्रो यो पोखराकै हाम्रो कोमल नेपाली हुनुहुन्छ, उहाँलाई पनि विशेष सम्मान गर्दै यो गीत गाउन चाहन्छु है त। ताना तानको माथि नै छ होला है। ल अब next song. Thank you so much. यो गीत चाहिँ एकदमै नयाँ गीत हो, सबैले मन पराइदिनु भएको छ छोटो समयमा। यो गीतमा टिकटक बनाउने को को हुनुहुन्थ्यो हात माथि बनाउनुहोस् त। धेरैजनाले बनाउनु भएको रहेछ। अब यतातिर त नबोल्ने व्रत ननाच्ने व्रत रहेछ, ठिकै छ केही छैन होइन, हामी चाहिँ इन्जोय गर्छौँ है। अब टिकटक बनाउँदा मलाई मेन्सन गर्नु होला। अब चाहिँ म गाउँछु, म त ढली ढली बजाइदिनु होला। हामीसँग समय छैन। लास्टमा म सिरफुल सिरको गाउन चाहन्छु। यो गीत मैले पुरै गाइनँ, पञ्चबाजाको सिरफुल सिरको। रमाइलो भइरहेछ नि, यो चाहिँ अन्तिम गीत है। अब पञ्चबाजामै नाचौँ न एकचोटि। हजुर। मन पर्छ सिरफुल सिरको, सिरफुल सिरको मेरो मायालु हाँस्की।
महोत्सवमा चाहिँ पहिलोचोटि आएको हो, एकदमै रमाइलो लाग्यो। Thank you so much हाम्रो सम्पूर्ण आयोजक ज्यू, त्यसै गरी हाम्रो नेत्र दाई लगायत सिङ्गो टिमलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरू सबैजनालाई धेरै धन्यवाद दिँदै छुट्टिन चाहन्छु। नमस्ते।
शान्ता रानीको आवाज मिठो, गाउँदै जाँदा अझै कला फुक्छ। शान्ता रानीको आवाज मिठो, गाउँदै जाँदा अझै कला फुक्छ। ढले ढले पृथ्वी चोकैमा जस्ता गीतबाट चर्चित बहिनी तपाईँलाई नचाउनु भयो, ताली दिनुभएन भने त मेरो भगवान् यिनको पनि चित्त दुख्छ, बहिनीको नि चित्त दुख्छ। यति ताली पाएपछि शान्त रानी परिवारको अझै अझै कला दुख्छ।
होइन, म एउटा सायरी भन्छु, एउटा सायरी भन्छु,
यामा तोरी घाँटीले सकेका छैन, नतार्नु न हौ।
यता यता सुन्नुहोस् हजुरहरू, वाह वाह भन्नु होला है। हावा मात्र चलेको कहाँ हो र हजुर पानी पनि परेको हो। हावा मात्र चलेको कहाँ हो र हजुर पानी पनि परेको हो। पानी मात्रै परेको कहाँ हो र हजुर हसिना पनि झरेको हो। यो नेत्र दाईको र मेरो नाता पवित्र छ, यो नेत्र दाईको र मेरो नाता पवित्र छ। तर के गर्नु, उनले लगाएको यो पिङ्क कलरको सर्टमा मेरो रातो लिपस्टिकको छाप मात्रै सरेको।
यस्तो फसाउने बहिनी भनी भनी बोलाएर ल्याए फसाउने हेर्नु त। भन्छौ भने शान्ति रानी मलाई पनि अलिअलि तिम्रो भर छ। भन्छौ भने शान्ति रानी आँटिदिन्छु अझै अलिअलि तिम्रो भर छ। किन पिर गर्छौ नानी आज मात्रै घोक्रो